Hello everyone, welcome to the new video. आजको यस भिडियोमा चाहिँ हामी एउटा इम्पोर्टेन्ट टपिक डिस्कस गर्न गइरहेको छौँ, forfeiture and reissue of share भनेर। यो च्याप्टरबाट चाहिँ तपाईँहरूको इक्जाममा क्वेसन आइहाल्यो भने 5 मार्कको लागि सोध्ने गर्छ है। कि त इस्यु अफ सेयर फर क्यासको क्वेसन आउँछ, कि त forfeiture and reissue भनेर आउँछ। यो दुईवटा मध्ये एउटा क्वेसन तपाईँहरूलाई सोध्ने गरेको हुन्छ है। यहाँ मैले केही तपाईँहरूलाई थ्योरी लेखिदिएको छु, तिनवटा भागमा डिभाइड गरेर। यो थ्योरीहरूको बारेमा चाहिँ हामी सानो इक्जाम्पल हेरेर सबै बुझ्ने ट्राई गर्नेछौँ ल। ओके सर, ओके। हेर्नु है, एउटा कम्पनीले चाहिँ हरि भन्ने मान्छेलाई 100वटा सेयर दिएको रहेछ, 100वटा सेयर उसको नाममा पारिदिएको रहेछ। एप्लिकेसनमा 2 रुपियाँ, अलटमेन्टमा 4 रुपियाँ, फर्स्ट कलमा 3 रुपियाँ र फाइनल कलमा 1 रुपियाँ यसरी बाँडेको रहेछ। यसरी यसरी पैसा आओस् भनेर है। एप्लिकेसन जहिले पनि दिइसकेकै हुन्छ, ठिक छ, दियो रे। कम्पनीले फेरि अलटमेन्टको पैसा माग्यो रे, हरिले अलटमेन्टको पनि पैसा दियो रे। अब कम्पनीले फर्स्ट कलको माग्दाखेरि हरिले के भन्छ, सर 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 हामीसँग अहिले पैसा छैन, म दिन सक्दिनँ तपाईँलाई भनेर। ठिक छ, उसले पैसा दिएन। अब उसको नाम चाहिँ के भयो त, कल्स इन एरियर्समा रेकर्ड गरेर राखेर। हामीले पढेको हो नि त यो कुरा होइन। यदि कसैले पैसा दिएन भने उसको नाम चाहिँ कल्स इन एरियर्समा डेबिट भ्यालु देखाएर राख्ने भनेर बुझेको थियौँ, ठिक छ है। अब फेरि कम्पनीले फाइनल कल पनि मागेर उसले के भन्यो, सर मेरो आर्थिक अवस्था अझै सुध्रेको छैन, I cannot give you this money, म दिन सक्दिनँ भनेर। ठिक छ है। अब कम्पनीले दिगदार भयो यार, पैसा मागेको है, के हुन्छ त, तिमीलाई हामीले सेयर किन दिएको त, तिमीले हामीलाई पैसा दिन्छौ, कम्पनीले पैसा पाउँछ, बिजनेस चलाउन पाउँछ भनेर पो सेयर दिएको त। अब तिमी हामीलाई पैसै दिइरहेको छैनौ भने त के गर्छु, हामी तिम्रो सेयरै क्यान्सल गरिदिन्छु भन्छ, तिम्रो सेयर नै जफत गरिदिन्छु भन्यो कम्पनीले। अनि हरि बिचरा ठिकै सर अब क्यान्सल गरिदिनु भन्यो होइन। के भयो त, उसले पैसा नदिएको कारणले, हरिले पैसा नदिएको कारणले चाहिँ कम्पनीले अब उसको सेयर क्यान्सल गरिदिन्छ अरे। के भयो त, उसले 4 रुपियाँ नदिएको कारणले पुराको पुरा उसको सेयर नै क्यान्सल भयो। यही क्यान्सल गर्नुलाई नै फोरफिचर भनिन्छ है। अब जुन यो 6 रुपियाँ कम्पनीले पाइसकेको थियो नि, यो 6 रुपियाँ पनि कम्पनीले फिर्ता दिँदैन है क्या अब हरिलाई। सर दिएको भए भइहाल्थ्यो नि, होइन दिँदैन। पनिसमेन्ट यही नै हो कि उसले पाउने भनेको। पैसा माग्दाखेरि नतिर्ने भनेपछि उसले दुईवटा पनिसमेन्ट पाउँछ। एउटा भयो उसको नामको सेयर क्यान्सल हुन्छ र अर्को भयो उसले जति पैसा तिर्न सकेको थियो, तिरिसकेको थियो, त्यो पैसा चाहिँ कम्पनी आफैले राख्छ है, यो चाहिँ फिर्ता गर्दैन। ठिक छ, ठिक छ सर, अलिअलि बुझेँ है। ल अलिअलि मैले बुझाउनलाई इक्जाम्पल दिएको थिएँ। अब के गर्छ, अब यो पैसा यत्तिकै राख, जुन यो 100वटा सेयर हरिको नामको थियो, अब कम्पनीले फेरि आफैसँग राख्ने भयो हो। अब के गर्छ, ठिकै छ नि त, अब म यो सेयर आफैले राखेर के गर्नु, अरू कुनै मान्छेलाई दिइदिन्छु भन्छ है। फेरि हरिलाई नै दिँदैन, याद गर्नु है, हरिलाई नै दिँदैन, अरू कुनै मान्छेलाई म दिइदिन्छु भन्छ। ठिक छ सर, अब गीता भन्ने मान्छेलाई यो कम्पनीले यो 100वटा सेयर, हरिको 100वटा सेयर खोसेर गीतालाई दिएछ। अब यो जुन प्रक्रिया छ नि गीतालाई दिने सेयर, यो फर्स्ट टाइम दिएको हो र होइन नि सर, यो त हरिको सेयर थियो, हरिको नामबाट खोसेर गीतालाई दिएको हो भनेपछि के भयो त, यो दोहोरो प्रोसेस भएको हो नि त। हो सर, हो भनेपछि यो इस्यु होइन, रिइस्यु भएको रहेछ, रिइस्यु भएको रहेछ। अब यति बेला चाहिँ के हुन्छ नि, अब सपोज यही सेयरको चाहिँ 10 रुपियाँ भ्यालु थियो अरे, 10 रुपियाँमा दियो अरे गीतालाई। अब यो सेयरमा चाहिँ application, allotment, first call, final call भन्ने केही पनि हुँदैन। गीता दिन्छ, गीता 10को 10 अहिले नै देऊ, हरिलाई दिँदाखेरि हरिले हामीसँग धोका गरेको थियो, त्यही भएर हामी त्यस्तो रिस्क लिन चाहन्न, जति पैसा छ सबैको सबै आजै देऊ भनेर कम्पनीले आज नै माग्छ। अनि ठिक छ है। अब यसरी चाहिँ हामीले कम्पनीको फोरफिचर र रिइस्युको बारेमा बुझ्यौँ। अब हेर्नु है, यो रिइस्यु भन्ने प्रक्रिया पनि तिन तरिकाले नै हुन्छ। यहाँ मैले हुन त 10 रुपियाँको मात्रै इक्जाम्पल दिएको थिएँ, तर यो पनि पार, प्रिमियम र डिस्काउन्टमा गर्न मिल्छ। त्यसो भए सर यिनीहरूको पनि छुट्टा छुट्टै एन्ट्री होला नि। हो सर, इन्ट्री त सबै नयाँ नयाँ हामीले तिनवटा सिक्नुपर्ने हुन्छ है। ओके, अब यो पुरै प्रक्रियामा जति पनि फाइदा हुन्छ नि कम्पनीलाई, त्यो फाइदा चाहिँ हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ एउटा क्यापिटल रिजर्भ भन्ने खातामा। ल, यहाँ हामीले तिनवटा कुरा सिक्यौँ, के के रहेछ त? एउटा भनेको कम्पनीले सेयर फोरफिचर गरिदिन्छ, पैसा दिन सकेन भने सेयर फोरफिचर गरिदिन्छ। अर्को भनेको त्यही सेयरलाई हामीले फेरि अरू नयाँ मान्छेलाई दिने गर्छौँ। र अर्को कुरा भयो यो पुरै प्रक्रिया गर्ने बेला जति पनि फाइदा भएको छ कम्पनीलाई, त्यो फाइदा चाहिँ कम्पनीले एउटा क्यापिटल रिजर्भ भन्ने खातामा लानु पर्दो रहेछ। के के रहेछ? फर्स्ट पोइन्ट, सेकेन्ड पोइन्ट र थर्ड पोइन्ट है। ठिक छ सर, बुझेँ। ल एकपल्ट यो थ्योरी हेर्नु त। यहाँ पनि थ्योरी तिन भागमा बाँडिदिएको छु, फर्स्ट पोइन्ट, सेकेन्ड पोइन्ट र थर्ड पोइन्ट। हो सर, हो। फोरफिचर अफ सेयर भनेको चाहिँ कम्पनीले यदि कुनै सेयर होल्डरको सेयर क्यान्सल गरिदिन्छ भने, किन रे? किनकि उसले इन्स्टलमेन्टको पैसा तिर्न सकेन भने त्यसलाई चाहिँ फोरफिचर अफ सेयर भनिन्छ। यहाँ चाहिँ फेरि एक्सेप्ट एप्लिकेसन चाहिँ किन लेखेको सर एप्लिकेसन बाहेक? किनकि एप्लिकेसनको पैसा त सबैले दिएकै हुन्छ नि त, एप्लिकेसनको पैसा नदिएसम्म त हामी त्यो मान्छेलाई सेयरै दिँदैनौँ। ठिक छ सर। र एकपल्ट क्यान्सल भइसकेको सेयरको पैसाहरू चाहिँ हामी कहिले पनि फिर्ता गरिदिँदैनौँ भन्छ कम्पनीले। Okay sir, okay. अब सेयर फोरफिट गर्ने बेलामा के हुन्छ त? जसले त्यो गल्ती गर्यो हरिको नाम चाहिँ कम्पनीले आफ्नो डायरीबाट हटाइदिन्छ, आफ्नो रजिस्टरबाट हटाइदिन्छ। Okay sir. अब फेरि के गर्ने त? त्यो पैसा सेयर कम्पनीले आफूले जफत गरेर राखिसकेपछि फेरि त्यो अरू कुनै नयाँ मान्छेलाई इस्यु गरिदिन्छ। जसरी यहाँ गीतालाई इस्यु गरिदिएको थियो त्यसरी नै अरू कुनै मान्छेलाई इस्यु गरिदिन्छ। The process of issuing to new shareholder except defaulting shareholder is known as reissue of forfeited share भयो भनेको त्यही हो। अब हरिले गल्ती गर्यो भनेपछि त हामी फेरि हरिलाई नै दिँदैनौँ त, हाम्रो मती बिग्रेको छैन। हो सर, हो। त्यही भएर हामी हरिलाई दिँदैनौँ, नयाँ कुनै अरू मान्छेलाई दिन्छौँ। यहाँ के भनेको छ? Amount of such share is collected in lump sum basis. मैले अघि भनेको थिएँ नि त, ए गीता, ए गीता, हामीलाई चाहिँ पहिला हरिले धोका दिएको थियो, यसरी यसरी उसले फर्स्ट कलको पैसा तिरेन, फाइनल कलको पैसा तिरेन, त्यही भएर हामी यसरी इन्स्टलमेन्टमा होइन एकैचोटि सबै नै पैसा माग्छौँ भन्छ। ठिक छ, के भयो त? लमसम बेसिसमा माग्दो रहेछ पैसा, इन्स्टलमेन्ट बेसिसमा नभएर लमसम बेसिसमा सबै पैसा एकैचोटि माग्दो रहेछ। र यो प्रक्रियामा जति पनि फाइदा भयो त्यो फाइदालाई चाहिँ हामीले क्यापिटल रिजर्भ भन्ने खातामा ट्रान्सफर गर्दो रहेछौँ है। ठिक छ, तपाईँहरूलाई थाहा छ हामीले के पढेको थियौँ? हामीले सेयरहरू चाहिँ इस्यु गर्ने बेला पार, प्रिमियम र डिस्काउन्टमा गर्न मिल्छ भनेर पढेको थियौँ। हो सर, हो, थाहा छ यो कुरा त। त्यसै गरी फोरफिचर पनि के हुन्छ त? यदि कसैले यहाँ पैसा तिर्न सकेन अथवा यो केसमा पैसा तिर्न सकेन अथवा यो केसमा पैसा तिर्न सकेन भने यो तिनटै केसमा चाहिँ हामीले जफत गर्नुपर्ने हुन्छ। भनेपछि यो सेयरहरू पनि पार तरिकाले अथवा प्रिमियम तरिकाले र डिस्काउन्ट तरिकामा जफत हुन सक्छ। Okay sir, okay. अब यो जफत भएको सेयर के गरिन्छ? रिइस्यु गरिन्छ। यो रिइस्यु पनि पारमा हुन सक्यो, प्रिमियममा हुन सक्यो र डिस्काउन्टमा हुन सक्यो। भनेपछि सर यहाँ त विभिन्न केसहरू पो बन्दो रहेछ त होइन? हो, जस्तै अझै यसरी हेऱ्यौँ भने अझै मजाले बुझ्नुहुन्छ। कसैको सेयर पारमा इस्यु गरेर हामीले फेरि जफत गऱ्यौँ भने त्यो सेयरलाई हामीले पारमा इस्यु गर्न मिल्यो, फेरि प्रिमियममा रिइस्यु गर्न मिल्यो र डिस्काउन्टमा रिइस्यु गर्न मिल्यो। हो सर, हो। यदि कसैले प्रिमियममा सेयर इस्यु गरेर जफत गर्नु पर्यो भने यो पनि पार प्रिमियम डिस्काउन्टमा आउने भयो। र यदि त्यही सेयर कसैलाई हामीले डिस्काउन्टमा इस्यु गरेर जफत गरेको थियौँ भने फेरि यो सेयरलाई पनि हामीले पार, प्रिमियम र डिस्काउन्टमा रिइस्यु गर्न सक्ने भयौँ है। अब यसको बारेमा हामी थोरै सुरुको यो फोरफिचरको केस हामी पहिला पढ्नेछौँ ल। फोरफिचरमा के के हुन्छ भनेर फेरि पढ्नेछौँ। जस्तै हेर्नु है, अनि अर्को पाना छ यहाँबाट हेर्नु होला। हामी अहिले फोरफिचरको मात्रै कुरा गर्नेछौँ, रिइस्युको हामी अर्को भिडियोमा कुरा गर्नेछौँ है। हामीले 100वटा सेयर दिएको थियौँ हरिलाई है, हामी हरिकै एन्ट्री गर्नेछौँ। 100वटा सेयर थियो हरिसँग र हामीले कहाँ कहाँ पैसा मागेको थियौँ? एप्लिकेसनमा 2 रुपियाँ, अलटमेन्टमा 4 रुपियाँ, फर्स्ट कलमा 3 रुपियाँ र फाइनल कलमा 1 रुपियाँ, होइन त? हो सर, हो। के भएछ? हरिले चाहिँ एप्लिकेसनको दिएको रहेछ, अलटमेन्टको दिएको रहेछ, फर्स्ट कलको दिन सकेन, फाइनल कलको दिन सकेन। अब यो एट the rate 10 रुपियाँ होइन सेयर चाहिँ पार भ्यालुमा इस्यु गरेको रहेछ है। यो के हुन्छ त? हामीले उसलाई जति पनि सेयर उसको नाममा हामीले दिएको थियौँ, जुन जुन हामीले क्यापिटल कल गऱ्यौँ उसको नाममा, अब उसले पैसा दिन सकेन भनेपछि त यो सेयर हामीले क्यान्सल गरिदिनु पर्ने हुन्छ नि त। हरिको नाममा जति पनि सेयर थियो हामीले कम्पनीले चाहिँ उसको नामहरू क्यान्सल गरिदिन्छ। अब त्यो क्यान्सल गर्नु भनेको के त, उसको नाममा भएको क्यापिटललाई हामीले क्यान्सल गरिदिन्छौँ। पहिला क्यापिटल क्रेडिटमा देखिन्थ्यो भने अब क्यान्सल गर्ने क्रममा क्यापिटल डेबिटमा देखिन्छ। हुन्छ sir, share capital account debit होइन त? हो सर हो। यहाँ कति लेख्ने सर? जुन जुन पैसा हामीले उसँग मगाइसक्यौँ, उसले दिए पनि नदिए पनि कम्पनीले यदि मगाइसकेको भ्यालु छ भने त्यो सबै चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ। 2 रुपियाँ, 4 रुपियाँ, 3 रुपियाँ, 1 रुपियाँ भनेपछि उसँग हामीले 10को 10 मगाइसकेको थियौँ भनेपछि यहाँ हामीले 10को 10वटै सेयर गरिदिने है। अब हामीले कम्पनीले सेयर त धेरै मान्छेलाई इस्यु गरेको होला, तर गल्ती गर्ने मान्छे त हरि मात्रै हो नि त। हो सर हो, त्यही भएर हामीले हरिको सेयर मात्रै काटिदिनु पर्ने हुन्छ। यहाँ हरिको सेयर 100वटा थियो भनेपछि हामीले हरिको सेयर काटिदियौँ, कति आउने भयो? 1000 रुपियाँ आउने भयो। सेयर क्यापिटल हामीले उल्टायौँ, सेयर क्यापिटल हरिको नामको हामीले क्यान्सल गरिदियौँ। र अब के छ, उसले पैसा नदिँदाखेरि उसको नाम त कल्स इन एरियर्स भनेर देखेको हुन्छ नि त डेबिट भ्यालुमा। हो सर, अब त्यो कल्स इन एरियर्सलाई पनि हामीले काटिदिने है। काटिदिने भन्नाले पहिला डेबिटमा देखिन्थ्यो पैसा आउँछ कि भनेर, अब क्रेडिटमा देखिन्छ कल्स इन एरियर्स। अब कुन कुन पैसा चाहिँ नआएको हो त? एउटा फर्स्ट कलको नआएको हो, एउटा फाइनल कलको नआएको हो। कति रुपियाँ भयो त? 4 रुपियाँ भयो होइन, 3 + 1 4, अनि 100 रुपियाँ, 100वटा सेयर 400। ठिक छ, बुझ्दै हुनुहुन्छ? बुझेँ सर, अलिअलि बुझ्दैछु। र अब एउटा यहाँ हेर्नु है, 1000 माइनस 400 गऱ्यो भने डेबिट क्रेडिट त मिल्नुपर्छ नि त जहिले पनि। यहाँ 600 आउँछ, 600 आएको यो रकमलाई चाहिँ के भन्ने त? सेयर फोरफिचर भन्ने है। अथवा यसरी यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। यहाँ त उसले एप्लिकेसनको पैसा दिएको थियो, उसले अलटमेन्टको पैसा दिएको थियो। हो सर हो, यो 6 रुपियाँ भयो नि त टोटलमा हो। यो चाहिँ सेयर फोरफिचर भनेर देखाउँछ है। अब तपाईँले यो पैसालाई प्रायः के भने ब्यालेन्सिङ फिगर जसरी गरेर निकाल्नुहुन्छ। माथिको यो एउटा 1000को निकाल्नुहोस्, क्यापिटलको, कल्स एरियर्सको निकाल्नुहोस् र यो फोरफिचरलाई जहिले पनि माइनस गरेर यसरी ब्यालेन्समा निकाल्दा हुन्छ। अथवा मैले भन्नै सकेँ कुन अमाउन्ट राख्ने जहिले पनि जुन जुन पैसा चाहिँ उसले दिइसकेको थियो है। यो चाहिँ पारमा इस्यु गर्दाखेरि यदि कम्पनीको सेयर जफत गर्नु पऱ्यो भने यसरी देखिन्छ। अब हामी अर्को पढ्नेछौँ डिस्काउन्टमा इस्यु गर्दाखेरि। ल, एट डिस्काउन्ट, फेरि हामी हरिको इक्जाम्पल लिनेछौँ। हरिलाई हामीले 100 सेयर दिएको थियौँ। यसपालि चाहिँ 10को सेयर चाहिँ हामीले 1 रुपियाँ डिस्काउन्ट दिएर 9 रुपिसमा दिएको रहेछौँ है। बुझ्दै हुनुहुन्छ नि? 10 रुपियाँको सेयरलाई हामीले 1 रुपियाँमा डिस्काउन्ट गरेर 9 रुपियाँमा दिएको रहेछौँ उसलाई। एप्लिकेसनमा 2 रुपियाँ, अलटमेन्टमा 3 रुपियाँ, यहाँ चाहिँ दुईवटा मात्रै राखौँ, फाइनल कलमा 4 रुपियाँ, 9 रुपियाँ रहेछ अरे है। डिस्काउन्ट कहाँ भयो? मानौँ यहाँ अलटमेन्टमा 1 रुपियाँ डिस्काउन्ट रहेछ है। डिस्काउन्ट थियो भनेपछि यहाँ 9 रुपियाँ, ठिक छ नि? बुझ्दै हुनुहुन्छ? ठिक छ नि, यहाँसम्म त बुझेको, सजिलै कुरा हो यहाँसम्मको त। अब उसले के गर्यो, उसले एप्लिकेसनको पैसा दिएको रहेछ अरे, उसले अलटमेन्टको पनि दिएको रहेछ अरे, उसले फाइनल कलको चाहिँ माग्दाखेरि दिएन अरे। अब कम्पनी रिसाउँछ, कम्पनी रिसाएर के भन्छ, उसलाई नोटिस दिने, भाइ भाइ पैसा दिइहाल है भन्छ। अब हरिले के भन्छ, सरी सर मसँग पैसा छैन। ठिकै छ, पैसा छैन भने हामी तिम्रो नामको सेयर क्यान्सल गरिदिन्छौँ भन्यो अरे। ठिक छ, क्यान्सल गरिदिनु। अब उसको नामको सेयर क्यान्सल गरिदिँदाखेरि के गर्ने, जे जति पनि कुरा छ उसको नामको त्यसलाई उल्टाइ पुल्टाइदिने अथवा हटाइदिने है। पहिला त उसको नाममा हामीले क्यापिटलहरू क्रेडिट गरेर राखेको थियौँ, अब त्यो क्यापिटललाई उल्टाइदिने, सेयर क्यापिटल। अब यहाँ पैसा कति राख्ने सर, यसको भ्यालु जुन जुन हामीले स्टेजको पैसा मगाइसक्यौँ त्यो त्यो पैसा यहाँ राख्ने। 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ, 9 रुपियाँ आयो सर। 9 रुपियाँमा 9 रुपियाँ राख्ने होइन नि सर, डिस्काउन्टमा त यो 1 रुपियाँ डिस्काउन्टवाला भ्यालु पनि छ नि त, हो यहाँ नदेखेको हो, अलटमेन्टमा थियो, अलटमेन्टको 4 रुपियाँ हुनुपर्ने थियो, तर 1 रुपियाँ डिस्काउन्टले गर्दाखेरि 3 रुपियाँ मात्रै देखेको हो। तर क्यापिटलको भ्यालु मेन कति थियो त, 4 रुपियाँ थियो नि त यहाँ अलटमेन्टमा हो। भनेपछि अब टोटलमा कति देखिने भयो त, 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ, यो 9 रुपियाँ भयो र 1 रुपियाँ 10 रुपियाँ, भनेपछि 10 रुपियाँ चाहिँ यहाँ क्यापिटलमा राखिन्छ। र कतिवटा सेयर थियो उसको, 100वटा, 1000, उसको यो भ्यालु क्यापिटल हामीले क्यान्सल गऱ्यौँ। अब टु याद गर्नुहोस् त, याद गर्नुहोस् त, हामीले कसैलाई सेयर डिस्काउन्टमा दिँदाखेरि के गर्थ्यौँ? अस्ति अलटमेन्टको भयो के हुन्थ्यो? सेयर अलटमेन्ट अकाउन्ट डेबिट, अनि त्यसपछि डिस्काउन्ट अन सेयर, त्यसपछि टु क्यापिटल लेख्थ्यौँ नि त। हो, याद छ तपाईँहरूलाई? याद छ त्यो इन्ट्री के हुन्थ्यो? पहिला सेयर अलटमेन्ट अकाउन्ट डेबिट, त्यसपछि डिस्काउन्ट भनेर लेख्थ्यौँ, त्यसपछि टु सेयर क्यापिटल लेख्थ्यौँ नि ड्यु गर्ने बेला। हो, पहिला अब डेबिटमा देखेको रकमलाई अब हामीले यहाँ क्रेडिटमा ल्याइदिनु पर्ने हुन्छ कि। यहाँ के देख्ने भयो? डिस्काउन्ट अन इस्यु, सुरुमा इस्यु गर्ने बेला डेबिट राखेको थियो, अब क्यान्सल गर्ने बेला उसको नाम उल्टाइदियौँ हामीले। डिस्काउन्ट कतिको थियो त? 1 रुपियाँको थियो, 100 रुपियाँ। ठिक छ। अब दुईवटा के लेख्ने तपाईँहरूलाई थाहा छँदैछ होला। To calls in arrears, to share forfeiture. Calls in एरियर्समा कुन रकम जान्छ अरे? जुन जुन चाहिँ उसले तिर्न सकेन, फाइनलको उसले तिर्न सकेको थिएन भनेपछि 4 रुपियाँको 100वटा सेयरको दरले 400। अब यसलाई तपाईँले माइनस गरेर यसरी 1000सँग यो माइनस गरेर 500 सिधै निकाल्न नै भयो, अथवा उसले कुन कुन दिइसकेको थियो, एप्लिकेसनको र अलटमेन्टको दिइसकेको थियो, 2 रुपियाँ 3 रुपियाँ, 5 रुपियाँ इन्टु 100, 500। ठिक छ, बुझ्दै हुनुहुन्छ? बुझ्नुभयो? बुझेँ सर, बुझेँ। अब चाहिँ हाम्रो प्रिमियमको केसमा फोरफिचर हुँदाखेरि के हुन्छ भनेर बुझ्ने पालो। प्रिमियमको चाहिँ हामीलाई दुईवटा केस दिएको छ ल। एउटा चाहिँ when premium is received र अर्को छ when premium is not received. यसलाई एकदमै ध्यान दिएर हेर्नु होला, इक्जाममा प्राय आइहाल्यो भने अथवा मोडल क्वेसनमा भेट्नु भने तपाईँले यस्तै खालको क्वेसन भेट्नुहुन्छ है, र अलिकति यो कम्प्लेक्स पनि छ। हुन्छ सर, हुन्छ। हामीले एउटा इक्जाम्पल लिएर बुझ्नेछौँ। फेरि पनि हामीले हरिकै इक्जाम्पल लियौँ। हरिलाई चाहिँ कम्पनीले 100वटा सेयर दिएको थियो रे, कतिमा? 10 रुपियाँको दर र 1 रुपियाँ चाहिँ प्रिमियम थियो अरे है। उनीहरूले 100वटा सेयर 11मा दिएको रहेछ, के अरे 10 चाहिँ क्यापिटल, 1 चाहिँ प्रिमियमको भ्यालु होइन। हुन्छ सर, हुन्छ। एप्लिकेसनमा 2 रुपियाँ, अलटमेन्टमा 5 रुपियाँ, फर्स्ट कलमा 3 रुपियाँ र फाइनल कलमा 1 रुपियाँ मागेको रहेछ कम्पनीले। हुन्छ सर, हुन्छ। र यो अलटमेन्टमा चाहिँ हामी मानौँ यो प्रिमियम चाहिँ अलटमेन्टमा राखेको थियो अरे, 4 रुपियाँ क्यापिटलको भयो, 1 रुपियाँ प्रिमियमको भयो। ओके सर, ओके। अब के भएछ भन्दा कम्पनीले हरिसँग पैसाहरू माग्न थालेछ। कम्पनीले माग्दाखेरि उसले एप्लिकेसनको त दिने भइ नै हाल्यो, हुन्छ सर, हुन्छ। हरिले अलटमेन्टको पनि दिएको रहेछ, हरिले फर्स्ट कलको पनि दिएको रहेछ, तर हरिले फाइनल कलको पैसा दिन सकेनछ। अब कम्पनीले के भन्यो, ल हरि सर तपाईँले हामीलाई पैसा दिन सक्नु भएन, हामी तपाईँको नाम चाहिँ अब तपाईँको नाममा भएको सम्पूर्ण सेयरहरू चाहिँ जफत गरिदिन्छौँ भनेछ। हरिले हुन्छ भन्यो है। अब हामीले जफत गर्ने क्रममा के सिकेको छौँ त, जति पनि कुराहरू थियो, जति पनि क्यापिटल दिएको थियो त्यसलाई हामीले उल्टाइदिनु पर्ने हुन्छ। जे जति पनि हामीले क्यापिटल हरिको नाममा दिएको थियो त्यसलाई क्यान्सल गरिदिनु पर्ने हुन्छ। हो। अब यहीँ एउटा ध्यान दिनुपर्ने कुरा के छ भने कानुनले के तोकिदिएको छ भने यदि कुनै पनि कम्पनीले प्रिमियमको पैसा पाइसक्छ भने त्यो पैसालाई चाहिँ कम्पनीले केही पनि गर्न मिल्दैन। अथवा तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ, एकपल्ट कम्पनीले प्रिमियमको पैसा पाइसकेको छ भने त्यो कम्पनीले त्यो प्रिमियमको पैसालाई उल्ट्याइदिँदैन अथवा जफत गरिदिँदैन है। हेर्नु त यहाँ प्रिमियमको पैसा आएको छ, आएको छ सर, आएको छ। अलटमेन्टको तिरिसकेको थियो, त्यो भनेपछि अलटमेन्टमा यो 4 रुपियाँ क्यापिटल र 1 रुपियाँ प्रिमियम पनि आइसक्यो भनेको छ। हो, त्यति बेला चाहिँ अब के गर्ने हेर्नु है सर, अब सबै कुरा उल्ट्याउने भनेपछि त यसरी त होला नि, सेयर क्यापिटल डेबिट हुने भइ नै हाल्यो। हो सर, हो, क्यापिटल डेबिट। सेयर प्रिमियम अलटमेन्टमा थियो भने के हुन्थ्यो, share allotment debit to share capital to share premium भनेर लेखेको थियो होइन, इस्यु अफ सेयर अफ क्यासमा। हो, अब त्यही इन्ट्रीलाई पल्टाउने बेला के हुन्छ, यहाँ सेयर प्रिमियम लेखिन्छ सर, त्यसपछि अर्को लेखिन्छ होला कल्स इन एरियर्स, उसले तिर्न नसकेको भ्यालु, र अर्को उसले तिरिसकेको भ्यालुहरू।
टु सेयर फोरफिचर, यो चाहिँ हामीले जफत गऱ्यौँ हो। त्यही त कन्सेप्ट वाइज तपाईँहरूले मजाले बुझ्नुभएको हो, तर यो प्रिमियम अलिकति स्पेसल छ, अलिकति फरक खालको छ। यसले के भन्छ, यदि प्रिमियम पाइसकेको खण्डमा चाहिँ हामीले यसरी प्रिमियमलाई उल्ट्याउन मिल्दैन भन्छ हो। त्यही भएर यो प्रिमियम चाहिँ आउँदैन। मैले तपाईँहरूले बुझाउनको लागि यसरी लेखेर काटिदिएँ है। भनेपछि अब एकपल्ट प्रिमियम पाइसकेको हो भने हामीले जहिले पनि प्रिमियमको भ्यालुलाई इग्नोर गरिदिने, के मान्ने, प्रिमियम छँदै छैन सर मानेर तपाईँले सल्भ गर्दा हुन्छ। हुन्छ सर, हुन्छ। हेर्नु त क्यापिटलमा कति लेख्ने सर, 100वटा सेयर क्यापिटल, अब जुन जुन मगाइसक्यो कल्ड अप भइसकेको भ्यालु राख्ने हो। यहाँ एप्लिकेसन मगाइसक्यो, अलटमेन्ट मगाइसक्यो, फर्स्ट कल मगाइसक्यो, फाइनल कल मगाइसक्यो, दिएन आफ्नो ठाउँमा छ, तर मगाउनु त मगाइसक्यो नि त कम्पनीले, हो सर हो। हो भनेपछि हेर्नु त कति भएको रहेछ, 11। 11 होइन नि सर, 10 मात्रै, किन हामीले त प्रिमियमलाई इग्नोर गर्ने भनेको छ नि त हो। इग्नोर चाहिँ अब यहाँ प्रिमियम भयो भनेपछि यहाँ 10 रुपियाँ मात्रै लेख्ने हुन्छ सर, हुन्छ। अब कल्स इन एरियर्स के लेख्ने रे सर, जुन जुन अमाउन्ट चाहिँ उसले दिन सकेको थिएन, कुन अमाउन्ट दिन सकेको थिएन सर, उसले फाइनल कलको मात्रै दिन सकेको थिएन, ल फाइनल कलको 100 रुपियाँ है। अब सर उसले दिइसकेको भ्यालु पनि त लेख्ने होला नि त यहाँ, हो सर, सेयर फोरफिचर सर कुन लेख्ने, उसले त एप्लिकेसन दिएको थियो, अलटमेन्ट दिएको थियो, फर्स्ट कल दिएको थियो, जोडेर हेर्नु कति हुन्छ, 2 + 5 + 3 8 कति 10 होइन नि सर, होइन 10 लेख्ने होइन नि, यो 10मा त प्रिमियम पनि जोडेर आएको छ। हामीले त के भन्यो, यदि प्रिमियम पाइसकेको हो भने त्यो प्रिमियमलाई जहिले पनि इग्नोर गरिदिने, केही गर्दै नगर्ने हुन्छ सर। भनेपछि यहाँ हामीले 9 मात्रै लेख्ने भयौँ। 9 कसरी आयो अरे सर, 2 + 4 + 3, यो 4 मात्रै किन लेखेको, 5 किन नलेखेको अरे, किनकि प्रिमियमलाई हामीले इग्नोर गर्छौँ सबै ठाउँमा, यो ठाउँमा चाहिँ हामीले प्रिमियमलाई इग्नोर गरिदिनु पर्ने हुन्छ, प्रिमियम छैन जसरी नै तपाईँ गर्नु है। हुन्छ सर, हुन्छ। 100वटा सेयरको 900, बुझ्नुभयो।
ल लास्टपल्ट है, यदि हामीले प्रिमियमको पैसा पाइसकेर फोरफिचर गर्नु पर्यो भने जसरी तपाईँलाई तपाईँको क्रसले इग्नोर गर्छ, तपाईँले पनि त्यसरी नै प्रिमियमलाई इग्नोर गर्नु।
अब अर्को केस आयो when premium is not received है। अब यो फेरि नर्मल भयो, जे जति पनि पाएको छ, जे जति पनि छ सबै उल्टाइदिने भन्ने खण्डमा आउँछ यो चाहिँ। जस्तै हरिले चाहिँ कम्पनीले पैसा माग्यो अरे, कम्पनी उसँग एप्लिकेसनको पैसा माग्यो अरे, उसले दियो अरे होइन, सुरुमै त्यो त एप्लिकेसन आउँछ नै, अलटमेन्टको माग्दा उसले दिन सकेन अरे, फर्स्ट कल माग्यो अरे यो पनि दिन सकेन अरे, फाइनल कल माग्यो अरे यो पनि दिन सकेन अरे, कम्पनी दिगदार भएर उसको नाम चाहिँ अब सेयर चाहिँ सबै क्यान्सल गरिदिने, फोरफिचर गरिदिने कम्पनीले सोच्यो अरे। ओके सर, ओके। अब के हुन्छ त, के हुन्छ, क्यान्सल गर्न जे जति पनि दिएको छ सबै उल्टाइदिनु पर्ने हुन्छ नि त, हो सर हो। सेयर क्यापिटल पहिला क्रेडिटमा हुन्थ्यो, अब क्यान्सल गर्दाखेरि डेबिटमा राख्ने। ओके सर, ओके। अब यहाँ प्रिमियम पनि त होला नि त, किनकि यो नियम नट के अरे रिसिप्टको लागि मात्रै थियो, यो त not receipt छ भनेपछि हामीले जुन पहिला सेयर प्रिमियम क्रेडिट गरेर राखेको हुन्थ्यौँ त्यसलाई पनि हटाइदिनु पर्ने हुन्छ है। ओके सर, ओके। पहिला क्रेडिटमा देखिन्थ्यो, अब हटाउने बेला डेबिटमा देखिन्छ। Okay sir, okay. To call in arrear, अर्को के, टु सेयर फोरफिचर। माथिबाट सुरु गरौँ है। यहाँ सेयर क्यापिटल कति हुन्छ सर, 100वटा सेयरको 10 रुपियाँ। 10 रुपियाँ किन, क्यापिटल 10 हो, तर यो हेर्नु त यो 11 रुपियाँ छ नि, 11 मध्ये 10 क्यापिटल हो, 1 प्रिमियम हो, भनेपछि क्यापिटलको भागमा मात्रै कति मगाइन्छ त, कति लेखिन्छ सर, 10 लेखिन्छ। त्यही भएर यहाँ कति आउँछ, 1000 आउँछ। यहाँ चाहिँ हामीले प्रिमियम लेख्न पाउँछौँ, किन, किनकि यहाँ चाहिँ प्रिमियमको पैसा पाइसकेको छैन हो। नपाएको खण्डमा चाहिँ हामीले यसरी सेयर प्रिमियमलाई उल्टो पाल्टो परिदिन मिल्छ, जफत गरिदिन मिल्छ, क्यान्सल गरिदिन मिल्छ। ओके सर, ओके। 100 प्रिमियम 1 रुपियाँ त हो नि, 100। Okay sir. अब कल्स इन एरियर्स उसले तिर्न नसकेको कुन कुन छ सर, उसले तिर्न नसकेको त यहाँ धेरै छ नि, हेर्नु त। उसले अलटमेन्ट तिर्न सकेन, उसले फर्स्ट कल तिर्न सकेन, उसले फाइनल कल तिर्न सकेन भनेपछि हामीले अब उसले जुन जुन तिर्न सकेन त्यो त्यो कुरा राख्नुपर्ने हुन्छ। कुन कुन हेर्नु त, 5 रुपियाँ, 6 7 8 9 रुपियाँ, 9 रुपियाँ हो, हो सर, उसले 9 रुपियाँ तिर्न सकेको थिएन, 900। अब उसले कुन चाहिँ तिरिसकेको थियो सर, उसले त एप्लिकेसनको मात्रै तिर्न भ्याएको थियो। एप्लिकेसन कति आउँछ सर, 200 आउँछ। हेर्नु त, बुझ्नुभयो के फरक हुँदो रहेछ त, when premium is received र when premium is not रिसिभ्डमा। एकपल्ट प्रिमियमको पैसा पाइसकेको छ भने चाहिँ हामीले फोरफिचर गर्ने बेला प्रिमियमलाई कम्प्लिटली इग्नोर गरिदिनु पर्ने हुन्छ। यो नोट लेखेर राख्नुहोस्, रेड पेनले लेखेर राख्नुहोस्।
एकपल्ट प्रिमियम पाइसकेको हो भने प्रिमियमलाई फोरफिचर गर्ने बेला कम्प्लिटली इग्नोर गर्ने है। सर मैले बुझेँ। ल हामी अब अर्को भिडियोमा लाग्नेछौँ।